गणेश नेपाली चाहिँ आफ्नो शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्नुको प्रमुख कारण र के थियो यस्तो रिजन कि उहाँले यस्तो निर्णय लिनुभयो भनेर चाहिँ म यहाँ हजुरहरूलाई सबै प्रस्ट्याउन चाहन्छु। धेरै चाहिँ यहाँनिर मिसअन्डरस्ट्यान्डिङ, मिसलिडिङ, ए 1000 रुपियाँको लागि यस्तो गरियो यो त्यो भनेर धेरै भ्रम फैलाइरहेको छ है। खासमा सत्य तथ्य बुझेर मात्र बोलौँ। सत्य तथ्य के हो म हजुरहरूलाई भन्छु, सो भिडियो लास्टसम्म हेर्नुहोला। खासमा भएको रहेछ उहाँ चाहिँ एउटा पठाउ राइडर हुनुहुँदो रहेछ होइन। अनि उहाँले चाहिँ आफ्नो गाउँको चाहिँ जग्गा जमिन राखेर ब्याङ्कबाट बाइक निकाल्नु भएको रहेछ इन्स्टलमेन्टमा होइन। अलिकति सर्टेन अमाउन्ट दिएर उहाँले चाहिँ बाइक निकाल्नु भएको रहेछ इन्स्टलमेन्टमा। अनि त्यही इन्स्टलमेन्ट तिर्नको लागि उहाँ चाहिँ अब पठाउ पनि गर्नु हुँदो रहेछ। अनि पठाउ गर्दै इन्स्टलमेन्ट तिर्दै अब 2 दिन कि 1 दिन मात्र बाँकी रहेछ उहाँको चाहिँ इन्स्टलमेन्ट तिर्नलाई। एउटा मध्यमवर्गीय मान्छेलाई भोलि अब मेरो इन्स्टलमेन्ट तिर्नु छ कुनै चिजको भन्यो भने चाहिँ त्यो एउटा प्रेसर भनेको चिज कस्तो हुन्छ त्यो एउटा भोग्नेलाई मात्रै थाहा हुन्छ। अनि उहाँ पुग्नु भएको रहेछ राहदानी विभाग। अब यहाँनिर चाहिँ मिसअन्डरस्ट्यान्डिङ के छ भने धेरैजनाले नियम कानुन पालना गरौँ सबैले भन्नुभएको छ, ठिक छ, नियम कानुन पालना गर्नुपर्छ, यो चिजलाई डिनाइ गर्न सकिँदैन। नियम कानुन पालना गर्नुपर्छ भन्दैमा नभएको चिज लाद्न मिल्दैन। उहाँ राहदानी विभागभित्र पस्नु भएको थिएन, बाइक जथाभावी पार्किङ गरेर हिँडेको पनि होइन है। धेरैजनाले चाहिँ उहाँले जथाभावी बाइक पार्किङ गरेर राहदानी विभागभित्र जानुभएको थियो नि, त्यही बेलामा चाहिँ नगर प्रहरी आएर चिट काटेको भनेर यहाँ मिसलिडिङ गरिरहेको छ। त्यो कुरा सत्य होइन। भएको रहेछ के भने चाहिँ उहाँ आफ्नो कामसाम सकाएर बाहिर निस्केर बाइकमा बसेर अब पठाउ राइडर उहाँ मेबी अब आफ्नो नयाँ कुनै अब मान्छे लग्नुपर्ने हो कि भनेर उहाँ मोबाइलमा हेर्दै हुनुहुन्थ्यो। त्यतिखेर आइपुग्नु भयो त्यहाँनिर नगर प्रहरी, नाम चाहिँ मिना नगरकोटी हो क्यारे, मिना नगरकोटी उहाँ आइपुग्नु भयो। आइसकेपछि उहाँले चाहिँ अब ठुल्ठुलो आवाजमा किन यहाँ पार्किङ गरेको भनेर, अब त्यही त हो नि, उहाँहरू आफ्नो पहुँचमा सरकारमा भइसकेपछि हामी गरिब जनताहरूलाई थर्काउने हेपेर बोल्ने नै गर्छ जसले पनि। अनि उहाँ आएर के अरे यहाँ किन पार्किङ गरेको, यहाँ पार्किङ गर्न मिल्दैन भनेर कराउन थाल्नुभयो। मैले यहाँ पार्किङ गर्ने होइन, म गइहाल्ने हो भन्नुभयो उहाँले। अनि त्यो भनिसकेपछि चाहिँ त्यतिकैमा चर्काचर्की भयो उहाँहरूको होइन। अनि उहाँले मोबाइल निकालेर मेबी रेकर्ड पनि गर्न थाल्नुभयो। तर उहाँले रेकर्ड गर्दा गर्दै पनि नि सुरुदेखिको चाहिँ गर्नु भएन, तर बिचको जुन अब त्यो हुन्छ नि अब मान्छेहरूलाई अलिकति भ्रम पार्ने टाइपको एडिट सिडिट गरेर बिचको मात्रै देखाइएको छ। तर मेन रिजन चाहिँ के रहेछ भने उहाँ बाइकमा बसिराख्नु भएको थियो, उहाँ आउनुभयो, चर्केर बोल्न थाल्नुभयो। उहाँ पनि नर्मल मान्छे, डेली लाइफमा कति प्रेसर हुन्छ एउटा नर्मल मान्छेको पनि होइन। अनि उहाँ आएर बोल्न थालिसकेपछि उहाँले पनि मैले के गरेको छु र मैले यहाँनिर बाइक पार्किङ गरेर म यहाँबाट हिँडेको छु, म बाइकमै बसिरहेको छु, मैले यहाँ छोडेर हिँड्ने होइन भनिसकेपछि त्यतिकैमा चर्काचर्की भएपछि उहाँले चाहिँ उहाँको बाइकमा लक लगाइदिनु भयो। लक लगाइदिइसकेपछि म बाइकमै बसिरहेको छु, मैले पार्किङ गरेर हिँडेको छुइनँ, पार्किङ गरेर हिँडेको भए तपाईँले लक लाउन मिल्छ, यसरी लक लाउन मिल्दैन भनेर दुवैतिर चर्काचर्की परिसकेपछि चाहिँ म लक खोल्दिनँ कि फाइन तिर भनेर चाहिँ उहाँलाई दबाब आयो। अब उहाँसँग जम्मा खल्तीमा रहेछ 200 रुपियाँ है। अब 200 रुपियाँले अब फाइन 1000 रुपियाँ भनिएको थियो या 10,000, त्यो चाहिँ थाहा भएन होइन। तर मिनिमम पनि 1000 रुपियाँ त हो। तर एउटा नर्मल मान्छे जसको चाहिँ भोलि अब भनौँ न 6-7 हजार कति थियो इन्स्टलमेन्ट, त्यो तिर्नुपर्ने छ, जसलाई चाहिँ दैनिक जीवन चलाउनको लागि कति गाह्रो परेको छ, उसको लागि 1000 रुपियाँ भनेको ठुलो कुरा हो बिचरा होइन। अनि उहाँलाई अब त्यो के स्ट्रेस भयो भने भोलि मेरो इन्स्टलमेन्ट तिर्नु छ, अब बाइकमा तालचा लगाइदिएको छ, यसले खोल्दिनँ। अब उहाँसँग जम्मा थियो 200 रुपियाँ, अनि त्यो 200 रुपियाँले त अब त्यो 200 रुपियाँले म न फाइन तिर्न सक्छु, अब मेरो गरिखाने मेलो नै यही बाइक हो, अब यसमा पनि तालचा मारिदिएको छ, तालचा खोलिदिनुहोस् भनेर उहाँले रिक्वेस्ट गर्नुभयो, डिस्कस गर्नुभयो, चर्काचर्की भयो, तर पनि तालचा खोलिएन। त्यस पछाडि अर्को प्रहरीलाई बोलाइयो। त्यस पछाडि गाडी बढाएर बाइक हाल्न लागिसकेपछि चाहिँ अब लाग्ने तर्खर भइसकेपछि चाहिँ उहाँले पेट्रोल निकालेर राख्नुभएको रहेछ अनि आफ्नो शरीरमा पेट्रोल छर्किनु भयो। त्यो देख्दा देख्दै पनि नगर प्रहरीले उहाँलाई बचाउनुको सट्टा एउटा मान्छेले आफ्नो शरीरमा पेट्रोल छर्किसकेपछि उहाँलाई समात्ने हो कि बाइकलाई चाहिँ समातेर गाडीभित्र हाल्ने हो। तर उहाँहरूको मानवता हेरौँ यहाँबाट होइन, उहाँहरूको मानवता, अब उहाँहरू त सरकारमा बस्नुभएको छ, उहाँहरू त प्रहरी होइन। अब हामी जस्तो दुखी गरिब जनताहरूलाई त उहाँहरूले पेल्नको लागि जन्मिनु भएको छ नि त होइन। अब उहाँहरूसँग ठुलो स्वरमा चर्काचर्की भयो, उहाँहरूले त गरिब जनताहरूलाई तत्तर मम गर्न पनि पाउनुहुन्छ, उहाँहरूले हामीलाई हातपातै गर्न पनि पाउनुहुन्छ, कानुन विपरीत गरेर हरेक चिज पनि गर्न पाउनुहुन्छ। तर एउटा जनताले आएर आफ्नो कुरा राख्न पाउँदैन, उहाँहरूसँग ठुलो स्वरमा बोल्न पाउँदैन होइन। अब उहाँहरूले त आफ्नो पहुँच देखाउनु पर्यो नि त, इगो हर्ट भयो नि त, अब कसरी पेल्ने त, यसको बाइक चाहिँ जसरी भए पनि म लान्छु भनेर उहाँहरूले अब गाडीमा लाने तर्खर देखिसकेपछि चाहिँ उहाँले आफ्नो शरीरमा पेट्रोल हाल्दै कुद्दै हुनुहुन्थ्यो अरे। त्यो कुद्दाखेरि पनि नगर प्रहरीहरू उहाँको हो, उहाँलाई आएर सम्हाल्नुको सट्टा बाइक चाहिँ गाडीभित्र हाल्दै हुनुहुन्थ्यो रे। त्यही क्रममा उहाँलाई कसैले बचाउने कोसिस गरेन, किनकि अब नर्मल मान्छेलाई थाहा थिएन के भइरहेको छ, तर उनीहरूलाई त थाहा थियो नि त यहाँ के हुनेवाला छ भनेर। त्यो देख्दा देख्दै पनि नगर प्रहरीले बाइक गाडीभित्र राख्यो, तर त्यो बिचरा भाइलाई बचाउने कोसिस पनि गरेन। उनीहरूकै आँखाको अगाडि उहाँले आफूले आफूलाई आगो लगाउनु भयो, तर उनीहरू तमासा हेरेर बसे। भएको मेन कहानी चाहिँ यो हो। तर यहाँ भ्रम फैलाउनको लागि मान्छेहरूले 1000 रुपियाँको लागि ज्यान फाल्छ कसैले भनेको छ। अरे यार, कुनै मान्छेको भोलि इन्स्टलमेन्ट तिर्नु छ, उसको पकेटमा जम्मा 200 रुपियाँ छ र उसको गरी खाने मेलो एउटा भएको बाइक पनि बिना गल्ती कसैले समातेर लान्छ भने त मान्छे मर्न बाध्य हुँदैन। ऊ मरेको होइन, उसलाई मर्न बाध्य बनाइएको हो नगर प्रहरीले। नगर प्रहरीहरूको अहिलेको एटिट्युड, उनीहरूको रबाब नि। अब बालेन प्रधानमन्त्री भयो, हिजोको हाम्रो मेयर आज प्रधानमन्त्री छ, अब हामी नै त हो नि भनेर यिनीहरूको अहिले यति धेरै एटिट्युड छ। पब्लिकसँग बोल्ने तरिका, पब्लिकलाई गर्ने व्यवहार यही हो। कुनै मान्छेले बाइक पार्किङ गरेर हिँडेको छ भने लक लाउने हो कि, तर त्यो मान्छे त्यो बाइकमा छ भने लक लाउने होइन। आखिर ऊ जान्थ्यो नि त, त्यहाँबाट जाँदैन थियो। सानसानो कुरालाई धेरै इस्यु बनाउनु हुँदैन कि। यो इस्यु सानो हो, तर यसलाई यति धेरै तन्काइयो कि बिचरा एउटा निर्दोष मान्छेले आफ्नो ज्यान गुमाउनु पर्यो कि उसले आत्मदाह गर्नु पर्यो। तर अझै पनि झुटलाई लुकाउनको लागि नाना थरी भ्रमहरू फैलाइएको छ। जहाँ पाए त्यही पार्किङ गरेर हिँड्ने अनि नगर प्रहरीले गएर लक लायो भन्दैमा आत्मदाह गर्ने, 1000 रुपियाँको लागि फाइन तिर्नुपर्छ भनेर मर्ने, यो पनि हो त्यो पनि हो भनेको छ कि। एउटा नर्मल मान्छे बिचरा ऊ गाउँको जग्गा जमिन राखेर उसले इन्स्टलमेन्टमा बाइक लिएर ऊ पठाउ चलाएर आफ्नो जीविकापार्जन गर्ने मान्छेको गरी खाने मेला नै खोसिदिइसकेपछि ऊ मर्न बाध्य हुँदैन। अब उसँग पैसा तिर्नको लागि त्यो साधनै छैन, उसको पकेटमा जम्मा 200 रुपियाँ छ। अब उसले त्यो 1000 रुपियाँ कहाँबाट तिरोस्, जब कि त्यो पैसा त उसले खुद त्यही बाइक चलाएर कमाउँथ्यो। यो चिज कसले बुझिदिने? नर्मल जनताले त बुझेको छैन भने पहुँचमा बसेका सरकारले बुझ्छ? हामीले बुझ्दैनौँ भने सरकारले बुझ्छ? नर्मल मान्छेले बुझ्नु पर्यो नि। अहिले काठमाडौँमा नेपालभरि नै जीविकापार्जन गर्नको लागि कति गाह्रो छ, स्कुलदेखि लिएर भाडादेखि लिएर घर भाडा होस्, गाडी भाडा होस्, हरेक चिज महँगाइले आकाश चुमेको छ। तर नर्मल जनताले नै बुझ्दैन भने नि कसले बुझ्ने? समर्थन गर्नुहोस्। यही चिज काङ्ग्रेस एमालेको मान्छेले गर्यो भने तपाईँहरू झोले भन्नुहुन्छ। गलतलाई गलत, सहीलाई सही भन्न सिक्नुहोस् के। गलत छ भने गलत भन्न सक्नु पर्यो, सही छ भने सही भन्न सक्नु पर्यो। तर सहीमा पनि भेडोगिरी, गलतमा पनि भेडोगिरी गरेर झोलेगिरी देखाउने काम नगर्नुहोस्। अरू र तपाईँहरूमा के फरक रह्यो त? जब हिजो एमालेको कार्यकर्ताहरूले आफ्नो पार्टीलाई समर्थन गर्दाखेरि तपाईँहरू गलतलाई पनि भन्छ तिमीहरू झोलेहरू भन्नुहुन्थ्यो भने आज सरकारमा बसेको मान्छेहरू गलत छ भने गलत भन्न सक्नु पर्यो। 1000 रुपियाँको कुरा होइन। कुनै मान्छेको गरी खाने मेलो जहाँबाट उसले आफ्नो जीविकापार्जन गरिरहेको छ भने त्यही चिज खोसेर लगिसकेपछि त्यो मान्छे मर्न बाध्य हुँदैन। यति बुझ्नु पर्यो कि हामीले।